झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीलाई धक्का दिने गरी बालेन शाहको यस्तो प्रदर्शन। केपी शर्मा ओलीका कार्यकर्ताले गरे यसरी आक्रमणको प्रयास। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, दुई चारजना मान्छे जम्मा भयो होलान्, मैले त देखिन। कास्कीमा कांग्रेसका 3 उम्मेद्वारले दर्ता गराए उम्मेदवारी, सबै अनुहार नयाँ। दैलेख 1मा कांग्रेसकी बासना थापाले गराइन् उम्मेदवारी दर्ता। मोरङ 6मा शेखर कोइरालाले दिए उम्मेदवारी। रासोपाबाट रुबिना। निर्वाचनका लागि भारत सरकारद्वारा 61वटा गाडी हस्तान्तरण सकियो। मनोनयन दर्ताको समय 2000 बढीले गराए उम्मेदवारी दर्ता। कांग्रेसको सभापति थापाले वारेसनामा मार्फत दर्ता गराए उम्मेदवारी। धनुषा 2बाट कांग्रेसको दिनेश फैसलले दिए उम्मेद्वार। दाङ 1मा नेकपाको 2 उम्मेद्वार, मेटमढी विरुद्ध कुलप्रसादको पनि उम्मेदवारी। लामिछानेले गरे वारेसनामा मार्फत चितवन 2मा उम्मेदवारी दर्ता। रुकुम पश्चिममा जनार्दन शर्माको उम्मेदवारी। कांग्रेस महामन्त्री पौडेलले गराए काठमाडौँ 5बाट उम्मेदवारी दर्ता। कसले मार्ला त यसपटकको निर्वाचनमा बाजी? ममाथि गरेको अत्याचारका कारणले तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ, रवि लामिछानेको चेतावनी। रवि लामिछाने विरुद्धका दुई गम्भीर अभियोग हटाउने निर्णयमा सर्वोच्च अदालतको ब्रेक। मुलुकलाई पछाडि फर्काउने चाल विरुद्धमा मेरो उम्मेदवारी हो, शङ्कर पोखरेलको भनाई। काठमाडौँ 7मा गणेश पराजुली, प्रकाश श्रेष्ठ, बसन्त मानन्दर र गणेशमाया डङ्गोलको उम्मेदवारी। बालेन शाहका सारथी भूपदेव शाहले गरे अछाम 2बाट उम्मेदवारी दर्ता। बाजुरामा स्वतन्त्र सहित 8 दलले गराए मनोनयन दर्ता। देउवा समूहको रिट सर्वोच्चको अन्तरिम आदेश नदिएपछि गगन समूहमा खुसियाली। झापामा सामान्य झडप बाहेक मुलुकभर उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ताको काम सकियो। काभ्रे 2मा उमेश थापाको स्वतन्त्र उम्मेदवारी। देश निर्वाचनमय छ तर पूर्ण उत्साहित भएर मिसिन सकिरहेको छैन, रवि लामिछाने। पूर्वका पूर्व अध्यक्ष ओलीसहित एमाले नेता कार्यकर्ता प्रचण्डले गरे पार्टीमा प्रवेश। बैंक ग्यारेन्टी बुझाएर छुटे रवि लामिछाने। काठमाडौँ 8मा राजसपाका विराज भक्तले दिए उम्मेदवारी। राजसपाको देशभरि माहौल यति राम्रो, एमालेको प्रतिस्पर्धी नै छैन। झापाको 5 सिट जितेर क्लिनसिप गर्छौं, केपी शर्मा ओलीको जिक्र। आज मनोनयन दर्तामा 2000 भन्दा बढी व्यक्तिले दिए उम्मेदवारी। नुवाकोट 1बाट कांग्रेसका नेता प्रकाशन महतको उम्मेदवारी। कास्की 1मा कांग्रेसका तिलक राणाभाटले गराए उम्मेदवारी दर्ता। ईश्वर पोखरेल काठमाडौँ 5बाट निर्वाचन लड्ने। र देउवाको पक्षमा सर्वोच्चले गरेन आदेश। कांग्रेस गगन थापाकै नेतृत्वमा चुनावी मैदानमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसको वैधानिकता र नेतृत्वको विवादमा सर्वोच्च अदालतले आज एक महत्त्वपूर्ण निर्णय सुनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षले दायर गरेको रिट सर्वोच्चमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले आज सुनवाई गर्दै तत्काल निर्वाचन आयोगले निर्णय कार्यान्वयनमा रोक लगाउन नपर्ने ठहर गरेको छ। यससँगै अब नेपाली कांग्रेसको आधिकारिक रुख चिन्ह र उम्मेद्वारको चयनको अधिकार गगन थापा नेतृत्वको कार्य समितिमै सुरक्षित हुने भएको छ। अदालतले अन्तरिम आदेश नदिएपछि आज भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मनोनयन दर्ताको कार्यक्रममा कुनै कानुनी अवरोध हुने छैन। निर्वाचन आयोगले गत शुक्रबार थापा नेतृत्वको समितिलाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आधिकारिकता दिएको थियो, जसले अदालतले तत्कालका लागि सदर गरेको छ। शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई अवैध भन्दै रिट हालेको थियो। अन्तरिम आदेश नआएपछि देउवा पक्षका उम्मेद्वारले पनि अब गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर चुनावी मैदानमा उत्रिनुपर्ने बाध्यता देखिएको छ। अदालतको यो आदेशसँगै आगामी फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका प्रभावी नहुने सुनिश्चित भएको छ। यो आदेशलाई गगन थापा पक्षले विधिको जित र लोकतन्त्रको सुदृढीकरण भनेको छ भने देउवा पक्षले कानुनी लडाई जारी राख्ने जनाएको छ। यद्यपि मनोनयन दर्ताको अन्तिम दिन भएकाले कांग्रेसका सबै उम्मेद्वार आधिकारिक चुनाव चिन्ह रुख लिएर निर्वाचनमा सहभागी हुने बाटो खुलेको छ।
उता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा कारण देखाउ आदेश जारी गरिएको छ। महाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका यी दुई गम्भीर अभियोग हटाउने वा संशोधन गर्ने निर्णय गरेपछि त्यसविरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार यस्तो आदेश दिएको छ। अदालतले महाधिवक्ता कार्यालयमा 15 दिनभित्र लिखित जवाब पेश गर्न र छलफलका लागि उपस्थित हुन आदेश दिएको छ। रविमाथिको दुई गम्भीर अभियोग फिर्ता लिने सरकारी प्रक्रिया बारेमा उकेराले सार्वजनिक गरेको थियो। पछि महाधिवक्ताको कार्यालयले रवि सहित जीवी राई लगायत 151 जनाको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पत्र सच्याउने निर्णय गरेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थीहरू आयुष बडाल र युवराज पौडेल सफलले महाधिवक्ताको निर्णयलाई प्रथम दृष्टिमा गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै रिट दायर गरेका थिए। रिटमा भनिएको थियो, मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 को टेकेर अभियोग संशोधनको आवरणमा सो व्यवहाररत मुद्दा फिर्ता लिने काम भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले स्पष्ट रोक लगाएको अवस्थामा यो निर्णय कानुनले कपटपूर्ण प्रयोग भएको बताइएको थियो। रिट निवेदकहरूको सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधको मुद्दामा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्य दलको कालो सूचीमा पर्न सक्ने र त्यसले मुलुकमा अपूरणीय क्षति पुग्ने चेतावनी दिएका छन्। साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताले न्याय पाउने अधिकार हरन्ने उनीहरूको जिकिर रहेको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही जिल्ला, पर्सा लगायतको जिल्लामा अदालतमा दायर भएको मुद्दा हटाउन दावी गरिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई पछाडि फर्काउने चाल विरुद्ध आफ्नो उम्मेदवारी भएको बताएका छन्। मंगलबार घोराई स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्तापछि प्रतिक्रिया दिँदै उनले जेनजी आन्दोलनको नाममा राष्ट्रलाई हिंसाको क्रीडास्थल बनाउने चालको रूपमा अर्थ्याएका छन्। उनले आन्दोलनको नाममा महत्त्वपूर्ण सम्पदाहरू छोटो अवधिमा ध्वंस भएको बताएका छन्। जेनजीको नाममा गरिएको आन्दोलनलाई विस्फोटक रूपमा प्रयोग गर्नका लागि 33% सामाजिक सञ्जालको फेक एकाउन्टहरू प्रयोग भएको विदेशी संस्थाको संरक्षणले देखाएको उनले बताएका छन्। सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीमा उनले पोखरेलले देश र जनताका लागि आफ्नो उम्मेदवारी भएको दावी गरेका छन्। पोखरेलले झाँकी जुलुस र बाजागाजासहित घोराई स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर मंगलबार मनोनयन दर्ता गराएका छन्। उनको प्रस्तावकमा केन्द्रीय सल्लाहकार परिषद सदस्य शम्भु गौतम र समर्थकहरू लुम्बिनी प्रदेश कमिटी सदस्य सचिव लक्ष्मण आचार्य छन्। पोखरेलले 2051 सालमा दाङ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका नेता दीपक गिरीलाई पराजित गरेर संसदमा प्रवेश गरेका थिए। 2056 सालको चुनावमा नेपाली काङ्ग्रेसका नेता किशोरसँग घिमिरेसँग पराजित पोखरेल 2064को संविधान सभा चुनावमा समानुपातिक सांसद बनेका थिए। 2070मा भएको दोस्रो संविधान सभा चुनावमा उनी काङ्ग्रेस नेता बुद्धिराम भण्डारीसँग पराजित बनेका थिए। राजसभाबाट प्रतिनिधि सभाको आछाम 2 का उम्मेद्वार भूपदेव शाहले उम्मेदवारी दर्ता गराएका छन्। शाह काठमाडौँको मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भएर काम गरेका व्यक्ति रहेका छन्। उनले आज उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफूमाथि राज्यले अत्याचार गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। निर्वाचनको मनोनयन दर्ताको दिन आज विभिन्न अदालतका मुद्दाको सुनवाई परेपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। पर्सा जिल्ला अदालतमा बयान दिएर निस्किने क्रममा लामिछानेले आफूलाई नियोजित रूपमा घेराबन्दी गरिएको दावी गरे। देशभर निर्वाचनको रौनक छ, तर म भने एउटा अदालतबाट अर्को अदालतमा धाउन बाध्य पारिएको छ। उनले भने, ममाथि गरिएको अत्याचारका कारणले तिमीहरू सब रसतालमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ र लेख्दैछ। चितवन 2मा पनि उनी आफै उपस्थित हुने प्रयास रहे पनि समय अभाव भएपछि वरिष्ठनामा मार्फत मनोनयन दर्ता गराएका छन्। आफू सहकारीको बाटो नै नहिँडेको व्यक्ति भए पनि गनेरै नसकिने गरी मुद्दा लगाएको भन्दै उनले सरकार र राजनीतिक विरोधीहरूको कडा आलोचना गरेका छन्। उनले भनेका छन्, मलाई जिउँदो छाडेर तिमीहरूले एउटा गुण लगाएका छौ, म तिमीहरूलाई सबैको गुण तिर्छु, चाँडै तिर्छु र बिना प्रतिशोध तिर्छु। म फेरि पनि भन्छु, म अभिमन्यु होइन, उनले बताएका छन्। नेकपा एमालेका केही प्रभावशाली नेताले 21 फागुनको निर्वाचनका लागि टिकट पाएनन्। उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ र गोकुल बास्कोटा काभ्रे 2मा टिकट नपाएका हुन्, तर टिकट नपाए पनि आफ्नै पार्टी नेताको उम्मेदवारी मनोनयनमा नेताहरू जुटेका छन्। ताप्लेजुङबाट टिकट नपाएका योगेश क्षितिज थेबेको उम्मेदवारी मनोनयन दर्तामा उपस्थिति भएका छन्। यस्तै काभ्रेबाट 2074 र 2079मा लगातार जितेका बास्कोटाले पनि टिकट पाएनन्, तर काभ्रे 2बाट टिकट पाएका अशोक ब्यान्जुको उम्मेद्वार दर्तामा बास्कोटा पुगेका छन्। गोकुल बास्कोटा 2079मा 45,345 मत पाएर विजय थिए। उनका निकटतम प्रतिद्वन्द्वी विष्णु प्रसाद हुमागाईले 39,482 मत ल्याएका थिए। 2079मा ताप्लेजुङमा योगेश भट्टराई साँगुरो मतान्तरले जितेका थिए। योगेशले 21,943 र माओवादी केन्द्रका खेल प्रसाद बुढा छेत्रीले 21,735 मत प्राप्त गरेका थिए। योगेश 208को साँगुरो मतान्तरले विजय भएका थिए। तर 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहमा लागेको दुवैको यसपटक टिकट नपाउने सम्भावना बढेपछि केपी शर्मा ओलीले टिकट नदिएका हुन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको तर्फबाट राजभक्त श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। श्रेष्ठले मंगलबार नागार्जुन स्थित निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। श्रेष्ठले उक्त क्षेत्रमा दोस्रो पटक प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा सोही क्षेत्रबाट चुनाव जितेका उनी केही महिना युवा तथा खेलकुद मन्त्री भएका थिए। उक्त क्षेत्रमा काठमाडौँ महानगरपालिकाको 13, 15, 19, 20, 23 र 24 र नागार्जुन नगरपालिका 4, 5 वडा नम्बर रहेका छन्। अघिल्लो चुनावमा उनी 10,105 मतलाई निर्वाचित भएका थिए। त्यति बेला उनले निकटतम प्रतिद्वन्द्वी नेपाली पार्टीका उम्मेद्वार सुमन सायमीलाई 4,226 मतान्तरले पराजित गरेका थिए। पराजित सुमन सायमी 5,879 मत ल्याएका थिए। सायमी यसपटक पनि श्रेष्ठको प्रतिस्पर्धी हुन्। उनी नेकपाबाट उम्मेद्वार भएका हुन्। यसैगरी उक्त क्षेत्रमा काङ्ग्रेसकी सपना राजभण्डारी र एमालेका राजेश शाक्य प्रतिस्पर्धामा रहेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको कुनै मुख्य प्रतिस्पर्धी नरहेको दावी गरेका छन्। उनले झापा जिल्लाका सबै निर्वाचन क्षेत्रमा एमाले जित निकाल्दै क्लिनसिप गर्ने उद्घोष गरेका छन्। मंगलबार झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले एमालेको जित सुनिश्चित रहेको बताएका छन्। झापामा एमालेको नतिजा कस्तो हुन्छ भनी सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले व्यङ्ग्यात्मक शैलीमा भने, झापामा चाहिँ हामी 5वटै क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छन्। विपक्षी दलहरूसँगको प्रतिस्पर्धाको बारेमा जिज्ञासामा अध्यक्ष ओलीले एमालेको वास्तविक प्रतिस्पर्धी नै नरहेको जिकिर गरेका छन्। एमालेको प्रतिस्पर्धी म देख्दिनँ, खास प्रतिस्पर्धी नै छैन ओलीले भने, हल्ला हुनु बेग्लै कुरा हो, तर चुनावी नतिजा एमालेकै पक्षमा हुनेछ। उनले नेपाली काङ्ग्रेस र अन्य गठबन्धनलाई आफूले बलियो प्रतिस्पर्धीको रूपमा नलिएको स्पष्ट पारेका छन्। अघिल्लो निर्वाचनमा प्रतिस्पर्धीभन्दा दोब्बर मतले जितेको स्मरण गराउँदै उनले यसपटक मतान्तर अझ फराकिलो हुने दावी गरेका छन्। पहिला 28,500 मतान्तरले जितेको थियौँ, यसपटक योभन्दा बढी मतान्तर फराकिलो अन्तरले जित्छौँ उनले विश्वास व्यक्त गरेका छन्। उता पहिला पहिला राजनीतिमा जेल नेल खाएको व्यक्ति प्राथमिकतामा पर्थ्यो। विभिन्न आन्दोलन र विद्रोहमा सहभागी व्यक्तिलाई राजनीतिकको रूपमा हेरिन्थ्यो। तर 2072 पछि संशोधित संविधानले विभिन्न क्षेत्र र समुदायका समावेशी हुनुपर्ने सुनिश्चितता गर्यो। त्यसपछि पनि राजनीतिक योगदान गरेकै र निकटकै व्यक्तिहरू छनौटमा पर्ने अभ्यास कायम रह्यो। त्यसपछि भने असन्तुष्ट समूहको जन्म भयो। विभिन्न क्षेत्रबाट राजनीतिमा भित्रिने क्रम जारी रह्यो। दलबिना स्वतन्त्र निर्वाचनमा होमिएर र्यापर तथा इन्जिनियर बालेन शाहले काठमाडौँ मेयर निर्वाचित भएपछि अन्य क्षेत्रबाट राजनीतिमा आउने प्रेरणा मिल्यो। त्यसैको फलस्वरूप वैकल्पिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। जेनजी आन्दोलनपछि परिस्थिति झनै धेरै परिवर्तन भएको छ। अब राजनीति गर्न कुनै आन्दोलनमा सहभागी हुन वा त्याग गरेकै हुनुपर्छ भन्ने रहेन। अन्तरिम सरकारको मन्त्री परिषदमा कर्मचारी, पत्रकार र समाजसेवाको क्षेत्रबाट आएका, त्यसैगरी अब फागुनमा हुने निर्वाचनमा आन्दोलनबाट जन्मिएको पात्र भन्दा धेरै अन्य क्षेत्रका व्यक्तिहरू निर्वाचनमा होमिँदैछन्। केहीको हामीले चर्चा गरेका छौँ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले 2008 सालमा मोरङको शङ्करपुरमा जन्मिएकी हुन्। कार्कीले विराटनगरको महेन्द्र मोरङ क्याम्पस कलेजबाट बीए र बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेकी छन्। 2034मा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि 2035मा वकालत सुरु गरेकी हुन्। उनको वकालत थाल्दा विराटनगरमा महिला कानुन व्यवसायी नै थिएनन्। मध्यमवर्गीय किसान परिवारमा जन्मिएकी उनी दिल्लीबहादुर कार्कीकी पाँच छोरी र दुई छोरा मध्येको सबैभन्दा जेठो सन्तान रहेकी छन्। त्यस्तै 2074 सालमा वैशाखमा बालेन काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहको सन्तानका रूपमा जन्मिएका उनको पुर्खौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्लामा हो। उनको प्रारम्भिक अध्ययन त्यहीँको जलजला स्कुलबाट भएको छ। उच्च माध्यमिक शिक्षा भिएस निकेतनबाट गरेका हुन्। साथै स्नातक हाइट हाउस कलेजबाट उनले गरेका थिए। उनले भारतको कर्नाटकाबाट स्टकल्चर स्नातक उत्तर इन्जिनियरिङ गरेका हुन्। 2072मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुनर्निर्माणमा काममा संलग्न रहेका उनको दावी छ। बालेन कन्सल्टिस र कन्स्ट्रक्सन प्रणालीमा उनी सञ्चालक हुन्। शाह र्यापल ब्याटल गायक पनि हुन्। नेपाली र्याप ब्याटलमा दोस्रो लिगका विजेता पनि उनी रहेका छन्। उनी विगत लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँले बनाए पुग्छ भन्ने लोकप्रिय नारासहित उदाएका शाह त्यति बेला भावी प्रधानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दैछन्। काठमाडौँको महानगरपालिकाको मेयरबाट 3 वर्षको अवधिमा छाडेर उनी झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा उत्रिएका छन्। त्यस्तै धादिङमा जन्मिएका ऋषि धमला 3 दशकभन्दा बढी समयदेखि पत्रकारितामा आबद्ध छन्। सामान्य किसान परिवारमा जन्मिएका उनी पत्रकारितामा निकै खट्ने पात्रका रूपमा चिनिन्छन्। काठमाडौँमा पत्रिका बेच्दै सुरु भएको उनको पत्रकारिता हाल प्राइम टेलिभिजनको सञ्चालक र रिपोर्टर्स क्लबको अध्यक्ष समेत रहेका छन्। राजनीतिक, सामाजिक, मनोरञ्जन हरेक विषयमा उनले अन्तर्वार्ता लिँदै आएका छन्। अन्तर्वार्ता लिँदै गरेका व्यक्ति र विषयमा जानकारी नलिन वा अध्ययन नगरी प्रश्न सोध्ने उनको बानीले धेरैजसो उनी आलोचनामा पर्छन्। उनको पाहुना बोल्नै नदिने शैलीको पनि आलोचना हुने गर्छ, तर काम गर्नेले गल्ती गर्ने भन्दै धमलाले आलोचना सरस स्वीकार्य गर्छन्। पेसाप्रतिको जाँगर र प्रतिबद्धताका लागि धेरैले धमलालाई उदाहरण मान्दछन्। पत्रकार धमला पेसा छाडेर राजनीतिमा होमिएको बेला उनले त्यही समयलाई उचित मान्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजबाट चुनाव लड्ने भएका छन्। उनी रौतहट क्षेत्र नम्बर 4 बाट चुनाव लड्न लागेका हुन्। ऋषिकी पत्नी एलिजा गौतम त्यस पार्टीको उपाध्यक्ष छिन्। उनी केही समय अघि पार्टी प्रवेश गरेकी थिइन्। त्यस्तै 2040 सालमा दोलखामा जन्मिएका उनी 2.5 दशकदेखि सक्रिय पत्रकारितामा थिए। सञ्चार मन्त्रीको बन्दसम्मको उनको इमेज तयार गर्ने पछिल्लो कार्यक्रममा थियो हटसिट। इमेज टेलिभिजनका निवर्तमान प्रधान सम्पादक समेत रहेका उनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको नेपालको अन्तरिम मन्त्री परिषदको सञ्चार तथा सूचना प्रधानमन्त्री बनेका थिए।